मेरो आत्मीयता, आज म प्रकृतिको यस पर्यावरणमा चर्चा गर्नेछु जसमा यस पृथ्वीमा अहिले तत्काल खतराको रूपमा अगाडि बढिरहेको जलवायु परिवर्तन, यो समस्याको समाधान छ। दुःख यसको छ कि यो समाधान गर्न कोही पनि लायक छैनन्, सक्षम छैनन्। जलवायु यो अहिले तत्कालमा जुन भयानक खतरा बनेको छ, यसको समाधान सरल छ, तर यो समाधान गर्नको लागि कोही पनि सक्षम छैनन्, सबै अयोग्य छन् र यिनीहरूले यसको समाधान गर्ने छैनन्, यसको विनाश नै गर्नेछन्। सारा मानिस यसको विनाशलाई नै चाहन्छन्। सीधा रूपले चाहँदैनन्, तर उनीहरूले जे जान्दछन्, जे खोजेका छन्, जे गर्दछन् त्यो विनाश हो। उनीहरूको संसार, उनीहरूको मान्यता, उनीहरूको इच्छा आकाङ्क्षा जे स्थापित भएको छ, जे बनेको छ, यसको परिपूर्ति भनेको नै विनाश हो। यसैको परिणाम यो जलवायु अब जैविकताको प्रतिकूल बन्दैछ प्रकृति। यो मानिसले यति सजिलै जान्न सक्दैन। मानिसले यसलाई देख्न सक्यो, यस्तो भएको छ, यस्तो गर्नुपर्छ, फेरि यो गर्ने कसले? हामीले राजनीतिलाई यसको जिम्मेवारी दिएका छौँ। बडो आश्चर्यको विषय त यो छ कि राजनीति नै सबैभन्दा अयोग्य, असक्षम छ, जसले जलवायु परिवर्तनमा केही गर्न नै सक्दैन। गर्यो भने त्यो राजनीतिको नै हल हो। यदि राजनीतिले जलवायुलाई जान्यो, यस प्रकृतिलाई देख्यो, त्यो ज्ञान राजनीतिज्ञमा आयो भने त्यो राजनीतिज्ञ नै बनेन, त्यहाँ राजनीति नै रहँदैन। यो अहिले जुन समस्या भएको छ, यो समस्याको समाधान अब कसले गर्ने? सारा जिम्मेवारी राजनीतिलाई नै दिएका छौँ। सारा शासन पुरा हात राजनीतिले नै लिएको छ। पुरा जिम्मेवारी उसलाई नै सुम्पेका छौँ। फेरि उसको आयाम उल्टो छ।
उसले विकास गर्नुपर्नेछ। उसले जान्दछ भौतिक समृद्धि, सम्पन्नता, वस्तु, प्रविधि, यो नै जान्दछ। उसले प्रकृतिलाई जान्दैन, उसले प्रकृतिको नियमलाई बुझ्दैन। यदि उसले यो जान्यो भने ऊ अयोग्य हुन्छ। राजनीतिज्ञ जुन आज हामीले योग्य बनाएका छौँ ऊ अयोग्य हुन्छ, अर्थात् ऊ सक्षम हुन्छ, यसको समाधान गर्न सक्षम हुन्छ। फेरि तर राजनीतिमा असक्षम हुन्छ, अयोग्य हुन्छ, राजनीति रहँदैन, राजनीतिको हल हुन्छ। के कोही एकजना मानिस यस्तो छ यस जमिनमा जसले राजनीति बेगर आफूलाई सोच्न सक्छ, मानिसलाई सोच्न सक्छ? उसले कल्पना पनि गरेको छैन कि राजनीतिभन्दा बाहिर मानव रहन सक्छ। यो कस्तो विडम्बना बन्यो। मानिसले सोच्न नै सक्दैन। राज्य बेगर, राजनीति बेगर, राजनीतिज्ञ बेगर त मानिसको जीवनयापनको कुनै कल्पना नै भएको छैन। साम्यवादको सपना हावाले उडाइदियो। उनीहरूको बुझाइमा त्यो आएन, किनकि उनीहरूले जसरी बुझेका छन् यसरी आउँदैन। ज्ञान यति कठिन बन्यो मानिसको लागि, राजनीतिको लागि त असम्भव नै बन्यो। यस प्रकृतिलाई जान्नको लागि जीवनलाई नै जान्नु पर्दछ। फेरि तर जीवनलाई जान्ने सारा आयाम बन्द गरेर नै राजनीति चल्ने हो, राजनीति चलाउने हो। यदि जीवनको आयाम खुल्यो, यदि व्यक्तित्व बन्यो, यदि मानिस ज्ञानी भए, विवेक पूर्वक चल्न सक्ने भए भने त उनीहरूलाई राजनीतिको आवश्यकता नै छैन, राज्यको आवश्यकता नै छैन। फेरि यसलाई बनाइराख्नको लागि राजनीतिको मूर्खता अझ जबरजस्त बनेको छ। यता जलवायुको यो हालत, उता राजनीतिको शक्ति परमाणु आणविक शक्तिमा जबरजस्त बन्दै गएको छ। यो कार्बन उत्सर्जन काल बनिरहेको छ, तर यसलाई देख्ने कसले? यो कार्बनको काल सजिलै समाधान गर्न सकिन्छ, सजिलो छ। फेरि तर यो राजनैतिक व्यवहारमा हाम्रो अहिले हामी दौडिरहेको यस परिस्थितिमा आयौँ भने त यो असम्भव लाग्छ। फेरि यो कठिन छ। फेरि हाम्रो आयाम यो दौडधुप नबनेर के बन्ने? आदिम कालदेखि हामी यही भौतिक वस्तुबाट यो प्रविधि अनि हाम्रो दौड कहाँ छ? अमेरिका भन्दा पनि अझ भयानक शक्ति र सम्पन्नतामा हामी प्रतिस्पर्धी बनेका छौँ। ठुलो शक्ति र त्यो कस्तो सम्पन्नता हो, यो मानिसको मूर्खता मात्र हो। उसले देखिसक्यो, आँखाले देखेर पनि उसले बुझ्न सक्दैन। जसले त्यो सम्पन्नता भोगिरहेका छन् उनीहरूको बेवकुफी त आत्महत्या सिवाय अन्त कहाँ नै देखिन्छ। अब त्यसको के भयो परिणाम? त्यो सम्पन्नता पाइसके पछिको त्यो भौतिकताको चरम स्थिति बनिसकेपछि अब के जीवन, अब के गर्ने? यो हामीले देख्न त देखिसक्यौँ र त्यो चरम स्थितिमा जो पुगेको छैन उसले देखेर नै जान्नुपर्ने हो नि। जान्न त जान्यो, फेरि उसले वास्तविकता के हो, यता गएन भने कहाँ जाने, कता जाने हो, के हो ईश्वरीय चेतना भनेको? उसले मानेको त छ तर जानेको छैन। फेरि उसले गर्छ के? यस्तो विडम्बनामा मानिस स्थापित भएको छ जहाँ कार्बन काल बनिरहेको छ, जलवायु परिवर्तनले भयानक दुर्घटनाहरू निम्त्याइरहेको छ। यहाँ स्वस्थ हावापानी लगभग समाप्त भइसकेको छ। मानिसको स्वास्थ्य लगभग समाप्त भइसकेको छ। यो रोगी मानिसले फेरि सोच्नेछ भन्ने लाग्दैन। यो रोगी मानिसले फेरि स्वास्थ्यतर्फ सोच्नेछ, यो सम्भव असम्भव जस्तै भएको छ। फेरि पनि सम्भावना छ। उसले देखेर जानेन भने अब भोगेर चोट नै खाइसकेपछि जान्न सक्ने वातावरण बन्दछ। त्यो वातावरण पाएर पनि, चोट खाएर पनि, अनुभव लिएर पनि जानेन भने त अब लाग्दैन, कुनै उपाय लाग्दैन। अतः अब जलवायु परिवर्तनको लागि तत्कालको उपाय भनेको राजनीतिलाई कमजोर बनाउनु, राजनीतिको शक्तिलाई विनाश गर्नु, राजनैतिक शक्तिलाई विसर्जन गर्दै जाने उपायहरू जति बन्न सक्दछन् त्यो बनाउनु। एउटा यस्तो आन्दोलन, एउटा यस्तो क्रान्ति चलोस् जहाँ थोरै भए पनि विवेकशील मानिसको नेतृत्व बनोस् र त्यसले यदि विज्ञानलाई एउटा छुट्टै सत्ता दियोस् जुन सत्ताले राजनीतिको कमसे कम शक्तिलाई मात्र खोस्न सकोस्। परमाणु शक्तिलाई यदि विज्ञानले राजनीतिसँग खोसिदियो भने र यता विवेकशील व्यक्तिले भौतिकताबाट अध्यात्म, भौतिकता र अध्यात्म, अध्यात्मबाट भौतिकता, जुनसुकै उपायले यी दुईलाई आमन्य सामुन्य ल्याउन सक्ने र सबै मानिसमा ज्ञान र विज्ञानको एउटा एकीकृत शिक्षा लिएर जान सकियो र जीवनको द्वार खोल्नको लागि अध्यात्मको अनिवार्यता व्यक्तिलाई दिइयो भने यस बलले जे गर्नेछ अवश्य गर्नेछ, यो बलले पक्कै गर्नेछ। अब विज्ञान र अध्यात्मको बलले यदि राजनीतिलाई विसर्जन गर्न सक्यो भने यो विज्ञान र यो अध्यात्मको एकीकरणको बलले, योगको बलले, विज्ञान र अध्यात्म जब योगमा आउनेछन्, एकीकरणमा आउनेछन्, यो बलले जब यस जमिनको सत्ता, यस जमिनको दायित्व आफ्नो हातमा लिन सक्यो र राजनीति समाप्त भयो भने, राज्यको सीमाङ्कन समाप्त भयो भने त्यहाँ हर व्यक्तिले दायित्वबोध गर्नेछन्। अहिले त्यो राज्य या त्यो राज्य उसले गर्नेछ या यसले गर्नेछ, यहाँ कार्बन उत्सर्जनको प्रतिस्पर्धा छ। यदि त्यो भएन भने राजनीतिको गन्तव्य भौतिकताको चरम लक्ष्य नै बन्दैन। अतः यो राज्य नै गलत छ, यो राजनीति नै गलत छ, यसलाई हल गरौँ, यसलाई नष्ट गरौँ, यसलाई विसर्जन गरौँ, यसमाथि अतिक्रमण गरौँ र जिम्मेवारी व्यक्तिलाई दिउँ। र त्यो जिम्मेवारी बोध गर्न सक्ने चेतना भनेको ईश्वरीय चेतना मात्र हो, ज्ञान मात्र हो। मानिसलाई ज्ञानसम्म लिएर जाउँ, जसले प्रकृतिको नियमलाई जान्नेछ, जसले प्रकृतिको सामिप्यता पाउनेछ, त्यो अध्यात्मको बल जसले जीवनको द्वार खोल्नेछ, जसले चेतन सिद्धि हासिल गर्नेछ, जोसँग विवेकको बल छ,